Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
भिडियोमा आउनुहोला, मिलेर चाहिँ शून्य गरौँ, शून्य प्र्याक्टिस। शून्य गर्दाखेरि चाहिँ हामी पहिला फिजिकल एक्सर्साइज गर्छौँ, तर आज हामी फिजिकल एक्सर्साइज गर्दैनौँ। फिजिकल अन्तर्गतकै छैन, ह्यान्ड स्विमिङ एक्सर्साइजबाट सुरु गर्छौँ। ह्यान्ड स्विमिङ अनि त्यसपछि क्याचिङ बल एक्सर्साइज, त्यसपछि चाहिँ हामी शून्य ध्यान गर्छौँ। यसरी यो काँधको चाहिँ हाराहारीमा खुट्टा टेकेर चाहिँ ढाड सिधा, अलिकति खुट्टा चाहिँ अगाडि, घुँडा अगाडि अगाडि बनाएर चाहिँ यो पाराले उभिएर चाहिँ हामीले हल्का हात हल्लाउँछौँ, तर जिउ हल्लाएर होइन, जिउ स्थिर हुनु पर्यो। खालि यसरी हातलाई माथि लाने छोडिदिने, यसरी माथि लाने छोडिदिने, एस्केप फोर्सले जति पछाडि जान्छ यसरी चाहिँ हामी 100 पल्ट गर्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ हामी 50 मात्रै गर्छौँ। स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। अब हाम्रो पुरा भएको छ। बिस्तारै आफ्नो पाराले चाहिँ हात रोकिन दिने, झट्ट नरोक्ने। अब यसरी यो हात रोकिसकेपछि अर्को स्टेपमा चाहिँ हामी पोजिटिभ एनर्जीलाई चाहिँ हाम्रो शरीरमा चाहिँ नेगेटिभलाई आउट गरेर पोजिटिभलाई इन गर्छौँ। पोजिटिभ एनर्जी बढाउनको लागि नेगेटिभलाई त पहिला फ्याँक्नु पर्यो नि त होइन। हाम्रो सास प्रश्वाससँगै हामीले सास लिँदाखेरि चाहिँ पोजिटिभ एनर्जी आएको कल्पना गर्छौँ। हातलाई यसरी फैलाएर यसरी सास लिँदै पोजिटिभ इन, अब फेरि सास बाहिर फ्याँक्दाखेरि नेगेटिभ आउट, 3 देखि 5 पल्ट गर्न सक्छौँ। Positive in, negative out, positive in, negative out. यो पनि पुरा भएको छ। र अब यसपछि हाम्रो समय छ भनेदेखि हामी धेरै किसिमका चाहिँ एक्सर्साइजहरू गर्न सक्छौँ होइन, तर यहाँ चाहिँ हामी अरू एक्सर्साइजहरू गर्दैनौँ। अब चाहिँ अर्को स्टेपमा चाहिँ क्याचिङ बल एक्सर्साइज अथवा चाहिँ ह्यान्ड राइज भनिन्छ। यसको लागि चाहिँ अघिकै पोजिसनमा उभिने अनि हुन सक्नेसम्म चाहिँ गोला, हातलाई चाहिँ गोलो बनाउने, यसरी होइन, ठ्याक्क हुन सक्नेसम्म गोलो। केही हल्का सामान उठाउँदाखेरि अँगालो यसरी मार्दाखेरि हाम्रो कस्तो हुन्छ होइन, गोला हुन्छ नि त यो। त्यस्तै गरेर चाहिँ हल्का केही चाहिँ कटनको बल अथवा चाहिँ हामीले खेल्ने बल नै भनौँ, कसरी उठाउँछ हामी त्यो पाराले चाहिँ यसरी हाम्रो श्वास प्रश्वाससँगै जुन हाम्रो सधैँ चलिरहेको हुन्छ, सास लिँदाखेरि माथि लाने, त्यही सास प्रश्वासकै साथमा आँखा आदि चिम्लिन सक्छौँ, आदि खुल्ला गर्न सक्छौँ। अनि हाम्रो फेरि सास लिइसकेपछि फेरि छोड्ने क्रम हुन्छ, छोड्दाखेरि तल ल्याउने, यसलाई एक गर्ने, फेरि माथि लाने होइन। सास चलिरहन्छ त्यही अनुसारले, जुन हाम्रो सधैँ चलिरहने प्राकृतिक श्वास प्रश्वास हुन्छ त्यहीसँगै चाहिँ हामीले यो क्याचिङ बल एक्सर्साइज 30 पल्ट गर्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ हामी 15 पल्ट गर्छौँ। स्टार्ट। हाम्रो सास आउँदैछ, breathe in, breathe out. 1, breathe in, breathe out. 2, breathe in, breathe out. 3, continue. यही पाराले चाहिँ हामी 15 सम्म जान्छौँ। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यो हाम्रो पुरा भएको छ, 15 चोटि मात्रै गऱ्यौँ। अब हामी स्ट्यान्डिङ मेडिटेसन उभिएर चाहिँ हामी चाहिँ शून्य ध्यान गर्छौँ। र यो यसमा चाहिँ हामी चाहिँ सास लिएको कल्पना गर्छौँ अघि जस्तै होइन, अनि फेरि छोडेको कल्पना गर्छौँ, त्यसलाई सम्झिन्छौँ, गन्छौँ। तर अघि हामी सुल्टो गन्थ्यौँ भने अहिले चाहिँ हामी उल्टो चाहिँ यहाँ हामी स्ट्यान्डिङ मेडिटेसन 9 to 0, 9 देखि चाहिँ 9 8 7 गर्दै 0 सम्म आउँछौँ। त्यसपछि चाहिँ बसेर sitting meditation 9 to 0, 29 to 0, 99 to 0 गर्छौँ। Start standing meditation 9 to 0. Breathe in, breathe out. 9, breathe in, breathe out. 8, breathe in, breathe out. 8, breathe in, breathe out. 7, continue. 6, 5, 4, 3, 2, 1, 0. अब स्ट्यान्डिङ मेडिटेसन पुरा भएको छ। अब सिटिङ मेडिटेसन, अब बसेर त्यही पाराले चाहिँ हामी त्यसरी नै शून्य मेडिटेसन गर्छौँ। र बस्दा पनि हामी जसरी पनि बस्न सक्छौँ होइन, कुर्सीमा, सिटमा अथवा चाहिँ नर्मल पलेटीमा आएर पनि बस्न सक्छौँ। अब एउटा खुट्टोलाई माथि चढाएर यो चाहिँ अर्ध हाफ लोटस भन्छ, र अर्को कुरा अर्ध पञ्चासन भयो त्यो चाहिँ होइन। अब यो दुइटैलाई माथि चढाएर चाहिँ अब यो पनि माथि चढाएको छ होइन, यो पनि माथि चढाएको छ। यो सुरु सुरुमा त यो सकिँदैन, यो चाहिँ पञ्चासन भयो। यसरी बसेर हैन, यसरी राख्न चाहनुहुन्छ भने यसरी पनि सक्नुहुन्छ, यसरी पनि सक्नुहुन्छ, यसरी पनि राख्न सकिन्छ, यसरी पनि सकिन्छ। हामी जसरी पनि, तर ढाड सिधा हुनु पर्यो हैन, मुन्टो अलिकति 45 डिग्री जस्तो हल्का झुकेको भित्र, ढाड सिधा। अनि यसरी चाहिँ आँखा बन्द मुख बन्द गरेर यसरी हामी चाहिँ गर्न सक्छौँ। म चाहिँ यो पोजिसनमा बसेँ, तपाईँहरू जुनसुकै पोजिसनमा बस्न सक्नुहुन्छ, जुन सजिलो लाग्छ। अनि हातलाई चाहिँ मैले चाहिँ यसरी राखेँ, तपाईँहरूले जहाँ जसरी राखेर गर्न सक्नुहुन्छ। सर्वप्रथम 9 to 0 यो म सबै सुन्ने गरी बोलेर गर्नेछु। त्यसपछि मनमा नै हामी सबैले 29बाट 0 अनि 99बाट 0 यति गर्छौँ। यसरी स्टार्ट। 9 8 7 6 5 4 3 2 1 0 29 28 and continue. Okay, अब हाम्रो काउन्टिङ पुरा भएको छ। आँखा खोल्ने अनि हत्केलालाई मुसार्ने, घोट्ने, रगड्ने, तातो बनाउने, अनि अनुहारमा हल्का मसाज गर्ने, कपाल, पछाडि गर्दन 3 देखि 5 पल्ट हामी यही प्रक्रिया गर्न सक्छौँ। आँखा, कानको चरी सबैतिर हामीले यसरी हल्का सुमसुम्याउँछौँ। पछाडि गर्दन फेरि एकपल्ट, अगाडि गलामा चाहिँ तलबाट माथि औँलापट्टिको भागले हाततिर हल्का मसाज गर्ने, खुट्टा, शरीरको चाहिँ अगाडि भाग, पछाडि भाग यसरी हल्का चाहिँ मसाज गरेर हामी शून्यबाट चाहिँ बाहिर आउँछौँ। र चाहिँ यसरी हामीले दैनिक रूपमा चाहिँ गर्ने गऱ्यौँ भने हामीलाई धेरै चाहिँ मनमा शान्ति आउँछ, ब्रेन सफा हुन्छ, आफ्नो चाहिँ लक्ष्यमा चाहिँ हामी सफलतापूर्वक चाहिँ लक्ष्यमा पुग्न सक्छौँ। यो चाहिँ हाम्रो फोकसको विषयलाई चाहिँ एकदमै मजाले चाहिँ सफलतापूर्वक प्राप्त गर्न सकिन्छ। र डिएक्सन नै शून्य हो, शून्य नै डिएक्सन हो भन्नुभएको छ डाक्टर लिमले। त्यसैले चाहिँ एकदमै आवश्यक छ शून्य। जुनसुकै कुरा पुरानो कुरालाई छोडेर नयाँ कुरा गर्नको लागि, अब जस्तो ब्ल्याकबोर्डमा चाहिँ केही लेखेर पढाउँदै हुनुहुन्छ भने नयाँ कुरा लेख्नको लागि त पुरानोलाई मेट्नु पऱ्यो नि त, त्यस्तै यो शून्य गर्नु चाहिँ एकदमै आवश्यक छ भनेर डाक्टर सवेराले पनि भन्नुभएको छ। र वास्तवमै हो पनि, म पनि लामो समयदेखि गरिरहेको छु। धेरै चाहिँ आनन्द, धेरै अर्कै किसिमको चाहिँ फिलिङहरू भएको छ, धेरै कुराहरू चाहिँ एकदमै राम्रो भएको छ। रिस उठ्दैन होइन, सबैभन्दा ठुलो कुरा हामीले बिगार्ने त रिस हो, तर रिस उठ्दैन र जस्तो सुकै गरे तापनि त्यसलाई एकदमै सकारात्मक रूपले चाहिँ हामीले लिने शक्ति आउँछ। त्यसैले सबैजनाले गर्ने कोसिस गर्नुहोला, जतिजनाले पनि गर्दै हुनुहुन्छ निरन्तर गर्ने कोसिस गर्नुहोला। र अरू एक्सर्साइजहरू जे जस्तो भए पनि यो दुई तिनवटा आइटम, यो शून्यको अन्तर्गतको दुई तिनवटा आइटमलाई चाहिँ हामीले एकदमै राम्ररी गर्नुपर्छ भन्नुभएको छ डाक्टर भीमले होइन। त्यो चाहिँ मिस्टेक भयो भने त्यसले चाहिँ अब फाइदा पाउने ठाउँमा चाहिँ बेफाइदा पाइन्छ, तर त्यो एक्सर्साइज अरू भनेको त्यो मिस्टेक सही गलत भन्ने कुरो हुँदैन त्यो चाहिँ होइन, त्यो जसरी पनि आफ्नै किसिमले गर्न सकिन्छ। तर यो शून्यको चाहिँ जुन एक दुईवटा आइटमहरू छ, तिन चारवटा आइटम, यो चाहिँ एकदमै राम्ररी गर्नु आवश्यक छ। Thank you so much, सबैजनालाई धन्यवाद दिन चाहन्छु र म्याडमहरूले पनि गर्नुभएको छ सँगै, उहाँहरूलाई पनि thank you धन्यवाद दिँदै अहिलेको यो चाहिँ मिटिङ, यो मिटिङ त चलिरहन्छ, यो रेकर्डिङलाई चाहिँ म अन्त्य गर्दैछु र हाम्रो फेरि हिन्दी सेसन अगाडि बढ्नेछ। Thank you so much.